माननीय सभामुख महोदय, आज म आर्थिक वर्ष 2083-84 का लागि शिक्षा तथा खेलकुद मन्त्रालयबाट विनियोजन भएको बजेट सम्बन्धमा आफ्ना केही धारणाहरू राख्नको लागि यहाँ उपस्थित भएको छु र शिक्षा मन्त्रालयमा पनि विशेषतः पुस्तकालय सम्बन्धमा विनियोजन भएको बजेटमा मेरो धारणाहरू केन्द्रित रहनेछन्। संस्कृत भाषाको पुस्तक र आलयको संयोजनबाट पुस्तकालय भन्ने शब्द बनेको छ, जसमा आलय शब्दको अर्थ हुन्छ घर र पुस्तक, पुस्तक नै भइहाल्यो। पुस्तकको घरलाई हामीले पुस्तकालय भनेर मान्ने गरेका छौँ। यो पुस्तकालय भनेकै एउटा यस्तो माध्यम छ जसले इतिहासलाई वर्तमानसँग जोड्छ र वर्तमानलाई भविष्यसँग जोड्ने एउटा सेतुको रूपमा काम गरिराखेको हुन्छ। र यो पुस्तकालयसँग सम्बन्धित बजेट मैले हेर्दै गर्दा केशर पुस्तकालयका नाममा 1,71,82,000, दिल्लीरमण पुस्तकालयको नाममा 79,60,000 र नेपाल राष्ट्रिय पुस्तकालयको नाममा 2,15,58,000 रुपैयाँ छुट्टिएको रहेछ। यो निकै सकारात्मक छ। पुस्तकालयलाई हामीले प्रवर्धन गर्नुपर्छ भन्दै आएका छौँ, तर के यति मात्रै पर्याप्त छ त भन्ने मेरो प्रश्न यो सम्मानित सदन मार्फत सरकारलाई गर्न चाहन्छु। हामीले नेपाल राष्ट्रिय पुस्तकालयलाई एउटा केन्द्रीय पुस्तकालयका रूपमा मानेका छौँ, तर यो केन्द्रीय पुस्तकालय आफै अहिले अस्थायी भवनमा सञ्चालन भइराखेको छ। यो केन्द्रीय पुस्तकालयको एउटा स्थायी भवन हामीले जमलमा देख्न चाहेको धेरै समय अगाडि देखियो। जमलमा राष्ट्रिय पुस्तकालय बन्छ अरे भनेर मैले सुनेको पनि धेरै लामो समय भयो, तर यसको निर्माण प्रक्रिया अगाडि बढेको छैन। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी काठमाडौँ उपत्यकामै रहेका अन्य पुस्तकालयको हालत पनि उस्तै देखिन्छ। अहिले केही दिन अगाडि एउटा खबर सार्वजनिक भएको थियो, भ्रिकुटी मण्डप स्थित सार्वजनिक पुस्तकालयमा ताला लाग्यो भनेर चाहिँ एउटा खबर सार्वजनिक भएको थियो र यो ताला लाग्नुको कारण के रहेछ भनेर बुझ्दै जाँदा यो पुस्तकालयले आफ्नो भाडा तिर्न सकेन। भाडा कसलाई तिर्न सकेन भन्दा समाज कल्याण परिषदलाई तिर्न सकेन र त्यो समाज कल्याण परिषदलाई भाडा तिर्न नसकेका कारणले गर्दाखेरि त्यो पुस्तकालय बन्द छ। जसको कारणले गर्दाखेरि के छ भने त्यो 60,000 भन्दा बढी पुस्तकहरूले अहिले पाठकहरू पर्खिराखेका छन्, तर ती पुस्तकहरू अहिले त्यो तालचामा बन्द भएर बस्नु परेको छ। यो तालचालाई कसरी खोल्ने, यसमा मैले अध्ययन गर्दै गर्दाखेरि पछिल्ला केही वर्ष यतादेखि चाहिँ यो पुस्तकालयलाई बजेट जुन सङ्घीय सरकारबाट जान्थ्यो त्यो बजेट विनियोजन हुन बन्द भएको रहेछ। त्यस कारणले गर्दाखेरि यो पुस्तकालय कुनै पनि हालतमा हामीले खोल्नुपर्छ। जति पनि काठमाडौँ उपत्यकाभित्र रहेका सार्वजनिक एउटा पुस्तकालय हुन् अथवा चाहिँ देशभन्दा बाहिर रहेका पनि सार्वजनिक पुस्तकालय जति पनि खुलेका छन्, ती खुलेका पुस्तकालयहरूलाई हामीले हौसला स्वरूप अहिलेकै बजेट मार्फत छुट्याउन सकिन्छ भनेदेखि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस्ता पुस्तकालयहरू नै मैले अघि पनि भने भविष्यलाई एउटा चाहिँ हामीले वर्तमानले दिन सक्ने एउटा चाहिँ आधार हो, एउटा चाहिँ भविष्यलाई एउटा वर्तमानले दिन सक्ने एउटा चाहिँ विद्या, एउटा चाहिँ एउटा जुन पुँजी छ त्यो एउटा चाहिँ विद्या, त्यसलाई चाहिँ हामीले ख्याल राखौँ भन्ने कुरा चाहिँ म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी अब एउटा यो पठन संस्कृति घट्दै गएको भनेर हामीले सुनेका छौँ, तर पठन संस्कृतिको कुरा गर्दै गर्दाखेरि पठन संस्कृतिमा पनि जुन हिसाबले एउटा चाहिँ आधुनिकता आएको छ, अहिले हामीले पुस्तकालयको कुरा गर्दै गर्दाखेरि पुस्तकालय चार भित्तामा मात्रै सीमित छैन। अहिले हामीले नेपालमा बसेर विदेशका पुस्तकालयबाट पनि हामी पुस्तकहरू अध्ययन गर्न सक्छौँ र त्यसको एउटै मात्रै आधार भनेको हामीले डिजिटल लाइब्रेरी अथवा ई लाइब्रेरीका माध्यमबाट हामीले विदेशी पुस्तकालयबाट पनि हामीले अहिले नेपालमै बसेर एउटा कोठामा बसेर हामीले अध्ययन गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा यी पुस्तकालयहरूलाई पनि डिजिटलाइजेसनतिर अथवा चाहिँ यो ई लाइब्रेरीतर्फ विकास गर्ने गरेर पनि हामीले अगाडि बढौँ भन्नेतर्फ म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी पुस्तकालयकै कुरा गर्दै गर्दाखेरि काठमाडौँ उपत्यकाभित्र सहर केन्द्रित मात्रै पुस्तकालयहरू हामीले पाएका छौँ, तर यी पुस्तकालयहरूलाई हामीले विद्यालयसम्म पनि पुर्याउनु पर्नेछ, उपत्यकाभन्दा बाहिर लिएर जानुपर्नेछ। म आफैले पनि पुस्तक पढ्ने बानी बसेको भनेको रुम टु रिडबाट विभिन्न किताबहरू हरेक विद्यालयहरूमा पुगेका थिए र ती विद्यालयबाट मैले आफूले चाहिँ पठन संस्कृति विकास गरेको थिएँ। त्यस कारणले गर्दाखेरि सकिन्छ भने सामुदायिक स्तरमा हामीले पुस्तकालय विकास गरौँ। त्यसमा अझै ठुलो धेरै रकम खर्च हुन्छ भनेदेखि हामीले विद्यालयमै भएका पुस्तकालयहरूलाई पनि थप रकम हामीले विनियोजन गरेर कम्तीमा एउटा पालिकामा एउटा पुस्तकालय को विकास गर्ने गरेर चाहिँ हामीले अगाडि बढौँ। त्यस्तै गरी काठमाडौँ उपत्यकामै धेरै पढ्ने साथीहरूले मलाई भन्नुहुन्छ 24 घन्टा खुल्ने सातै दिन खुल्ने एउटै पनि पुस्तकालय छैन भन्ने गुनासो छ। यसतर्फ पनि कम्तीमा एउटा राजधानीभित्र सातै दिन खुल्ने, 24 घन्टा खुल्ने खालको एउटा चाहिँ पुस्तकालयको हामीले चाहिँ व्यवस्था गर्न सक्यौँ भनेदेखि अझै यो पुस्तक पढ्ने साथीहरूलाई राम्रो हुन्थ्यो भन्ने म तर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी पुस्तकालयको विविधताका कुरा गर्दै गर्दाखेरि जेन्जीलाई जोड्ने गरेर म्याङ्गा एनिमका कुराहरू पनि हामीले अगाडि ल्याउन सक्यौँ भने पक्कै पनि एउटा पुस्ताले अर्को पुस्तालाई यो।